एक एकलाई नछोड्नु प्लिज। पुलिस प्रशासन, इन्डियाको नेपालको होइन, मलाई यसले मलाई बिहा गरेर यस्तो गराएको होइन, मलाई 17 साल मेरो बर्बाद गरेर अहिले केटीहरू लिएर हिँडिरहेछ नि, यसलाई म नछोडिदिनु प्लिज। यसलाई मैले बार बार सम्झाइसकेको, उसको गर्लफ्रेन्डहरूलाई पनि सम्झाइसकेको। मेरो दुईवटा छोरीको हत्या भएर मैले रोज रोज मैले बहिनी मैले मेरो छोरीको मैले आँसु देख्न सकेको छैन। त्योभन्दा मैले अब मर्नु नै पर्छ, मेरो लास्ट अप्सन भनेको त्यही नै हो। मलाई धन सम्पत्ति केही पनि चाहिए होइन। अब मेरो छोराछोरी मेरो बिना बाँच्न सक्दैनन् भने म यिनीहरूलाई पनि म सँगै एउटै फाँसीबाट म मर्दैछु, यति नै हो। हटो बेटा, इधर आओ। रोना नहीं है, अपन को खुशी खुशी जाना है, किसी के लिए रोना नहीं है, इधर आओ। किसी के लिए रोना नहीं है, किसी के लिए अपन रो नहीं सकते, आंसू नहीं बहा सकते। कसैको लागि आँसु बहाएर नबस्नुहोस् प्लिज। कोही पनि महिलाहरू दुःखमा हुनुहुन्छ भने यो चिजहरू होइन, म अब मेरो लास्ट अप्सन नै यही हो। म मर्दैन मात्र यिनीहरूलाई खुसी मिल्छ या फेरि जे पनि मिल्छ। मैले बारम्बार सम्झाइरहेको, हर चिजको लागि मैले सम्झाइरहेको, सबको लिस्ट छ, सबको लिस्ट छ। मैले यी मेरो यहाँ छोरो छ, यी छोरो मेरो छोरी यति रोइरहेछ, दिनदिन मैले देख्न सक्दिनँ होइन, यो चिजहरू मैले गर्न सक्दिनँ, दिनदिनै मैले सहन सकेको छैन। कसैले पनि आफ्नो छोराछोरीको आँसु देख्न चाहन्न, कुन आमाले देख्न चाहन्छ, कुन आमाले आफ्नो छोराछोरीको आँसु देख्न चाहन्छ?
दर्शकबिन, तपाईँले यो भिडियो हेरिसक्नु भएको छ। कलाकार करिश्मा ढकाल आजभोलि किन गायब छन् भनेको त यिनी त अर्काको बुढासँग पल्किएर पो रहेछ है। हामीले किन मोडेल लाइनमा देख्दैनौँ? उहाँ आफैमा एकदम राम्रो डान्सर हो होइन, मोडेल डान्सर हो। तर एकाएक अहिले भने गायब किन छन् भनेको कुरो यो यहाँसम्म रहेछ। दर्शकबिन, करिश्मा ढकाल के भन्छ अरे, दुईटा बच्चाको बाउसँग टाँसिएर गायब भइसकेपछि अहिले एकाएक उहाँको श्रीमतीले थाहा पाएपछि तपाईँहरूले यो भिडियो हेरिसक्नुभयो। उहाँको श्रीमतीलाई मैले के भन्छु भन्दाखेरि तपाईँले यस्तो हतारमा यस्तो निर्णय नलिनु होला। तपाईँ लडेर है, लडेर तपाईँले कानुनमा गएर लडेर तपाईँले जिउनुपर्छ। दुईटा बच्चाको लागि पनि तपाईँ जिउनुपर्छ। यो निर्णय चाहिँ म यस्तो गर्छु उस्तो गर्छु भनेर चाहिँ यो निर्णय नलिनु होला। तपाईँ झन् तिनीहरूलाई झन् ऊ पुग्छ, तिनीहरू त छुटिहाल्छन्। तपाईँ त्यो दुई बच्चाको छोडेर फेरि संसार छोडेर के नै हुन्छ र? सो त्यही भएर तपाईँ त्यस्तो निर्णय नगर्नु होला, हाम्रो साथ छ। र तपाईँ यो भिडियो तपाईँहरूले सक्दो सेयर गर्नुहोला। करिश्मा ढकाल कहाँ छन्, उहाँको श्रीमान कहाँ छन् है, खोजी गर्नु पर्यो, मिडियामा आउनु पर्यो, उहाँहरूको सम्पर्कमा आउनु पर्यो। त्यसरी गुमगाम भएर एउटा दुईटा बच्चा छोडेर उसको श्रीमती छोडेर त्यसरी हिँड्न पाइन्छ होइन कि? आजभोलिका कलाकार के भएको कि अलिकति पैसावाला देख्न भएन, अलिकति ठुलो देशमा भएको, चाहे उमेरले फरक परेन, जोसुकै होस् चिप्किनै जानुपर्ने है। अरे आफ्नो गरी खाऊ न, तिम्रो त अलरेडी डान्सर हो, अलरेडी कलाकार हो यार, केही गरेर त खान्छ सकिन्छ नि। अरे चिप्किनै पर्छ। बिहे नभएको मान्छेहरू बिहे नभएको केटा खोजेर जाऊ। अरे त्यो छोरा मान्छेहरू भने बिचरा एउटा है, एउटा महिलाको जिन्दगी त्यसरी बर्बाद गरिदिने हो। बच्चा छ, दुईटा बच्चाको भविष्यको लागि त्यो अहिले यो निर्णय गरिदिने हो। मैले बारम्बार भनिरहेको छु, बोल्नु हुन्छ, हाँस्नु हुन्छ, तर अर्काको घरबार बिगार्ने गरी कसैलाई पनि त्यस्तो हरकत गर्नु हुँदैन क्या। कुनै छोरा मान्छे होस् या छोरी मान्छे होस्, बोल्नुहुन्छ, हाँस्नुहुन्छ, हाँसी मजाक हुन्छ, तर घर छोडेर हिँड्ने काम र घरमा श्रीमती हुँदाहुँदै घरमा ल्याउने काम, बिहे गरेर अर्को यो गलत हो, यो राम्रो होइन। हाम्रो नेपालको होइन दिदीबहिनीहरूले के भन्नुहुन्छ भने हामी सबै सहन सक्छौँ तर सौता सहन सक्दैनौँ भन्ने त तपाईँले सुनिसक्नु भएको छ। तर उहाँ बिचरा उहाँ सिस्टर यति रोँदा मलाई एकदम टिठ लाग्यो। मैले भिडियो 3 चोटिसम्म हेरेँ के, हो हामीले साथ दिनुपर्छ, यस्तो गरेर किन गर्छन्, सानसानो बच्चा छ, त्यसो गर्न छ भने पहिल्यै कानुनमा गएर बच्चा नपाउँदै गर बरु, उसले पनि केही गर्छन् है। अब बच्चा भइसक्यो, बच्चा दुई दुई तिन बच्चा भइसक्यो, त्यसपछि यार अर्को ल्याएर ठ्याप्प अर्कोसँग हिँडिदिने, त्यो कदापि राम्रो होइन के साथीहरू है, यो एकदम राम्रो होइन के। चाहे छोरा मान्छे होस् छोरी मान्छे होस्, बोल्नुहुन्छ हाँस्नुहुन्छ, तर कसैको पनि घरबार कसैकोसँग त्यो होइन आफ्नै दिदीबहिनी जस्तो ठानो न है। छोरी मान्छे एउटा हेर त, ऊ पनि छोरी मान्छे हो, छोरी मान्छे नै त्यही बुढा उसको बुढासँग गइदिएपछि के हुन्छ सोच्न पर्दैन? मेरो बुढाले पनि मलाई यस्तै गर्यो भने म कुन पीडामा हुन्छ भने सोध्न पर्दैन? बोल्नुहुन्छ, आजभोलिको जमानामा मोबाइल सब बोल्नुहुन्छ, हाँस्नुहुन्छ यार। त्यो यो काम चाहिँ नगरो यार। यो काम धेरै आयो क्या अहिले मिडियामा, यस्ता चिजहरू धेरै आउन थाले। यो गलत हो, यो गर्नु हुँदैन। करिश्मा ढकाल आफैमा यार डान्सर मान्छे, आफैमा कलाकार यार, गरी खाने भाँडो धेरै छ नि यार। त्यो दुईटा बच्चा भएको बाउसँग चिप्केर हिँड्ने हुन्छ? उनीहरू जसरी पनि उनीहरूले मिडियामा आएर हुन्छ कि सम्पर्कमा जसरी पनि आउनुपर्छ। अब सुटिङमा पो बोकेको फोटो भाइरल भएको हो कि श्रीमतीले त उहाँको श्रीमतीले त थर्काएको भनेको, मैले बुढालाई पनि भनेको, बारम्बार उसलाई पनि भनेको भन्ने छ। तर यो के हो? सामाजिक सञ्जालमा आइसकेपछि करिश्मा ढकाल बोल्न पर्दैन? कुरा उठिसकेपछि बोल्न पर्दैन? हाम्रो सम्बन्ध यो हो यो हो भनेर भन्न पर्दैन? गुणगान भइदिने यो त अलिक भएन। यो कलाकारको यो चाहिँ भएन। कलाकारले अहिले धेरै सञ्जालमा नेपालको कलाकारले धेरै बेइज्जत गर्न लागे है। यो कलाकारहरूले धेरै बेइज्जत गर्न लागे। धेरै जसो कलाकारको त दुईटा बुढीभन्दा त छँदै छैन। ओ त्यसो हुँदाखेरि अहिले चाहिँ करिश्मा ढकाल आएर चाहिँ भन्नु पर्यो कि मेरो सम्बन्ध यस्तो थियो, यसरी भएको भनेर। उहाँ सिस्टरलाई चाहिँ यसरी रोएर कराएर भन्दा पनि तपाईँ कानुनमा जानुहोस्, कानुनबाट लड्नुहोस्, के साथ दिनुपर्छ हामी दिन्छौँ, तर यस्तो निर्णय चाहिँ नलिनु होला। म सुसाइड गर्छु, म यो गर्छु ऊ गर्छु भनेर चाहिँ यो नभन्नु होला है। म मर्छु यस्तो यस्तो चिजहरू चाहिँ नभन्नु होला। सो त्यही भएर तपाईँ जसरी भए पनि स्ट्रङ हुनुपर्छ है। बालबच्चाको लागि भए पनि मैले केही गर्नुपर्छ भनेर चाहिँ स्ट्रङ हुनुपर्छ, बुझ्नुभयो? तपाईँ कहिले पनि पछि नहट्नु होला। यस्ता पापी श्रीमानहरूले, यस्ता पापी होइन छोरी मान्छेहरूले गर्दाखेरि कसरी यस्तो घरबार बिचरा बिन भएर छोरी मान्छेले यति पीडा भोग्न परेको छ कि यो त नगराउनु। मैले कतिचोटि भन्छु, बारम्बार मेरो भिडियो पनि हेर्नुहोस्, टिकटकमा गएर, युट्युब फेसबुकमा गएर, पालपाली सागर नै छ आइडी, जहाँ पनि टिकटक पनि फेसबुक पनि हेर्न सक्नुहुनेछ। मैले बारम्बार कुरा उठाएको हुन्छु, तपाईँहरू बोल्नुहोस्, हाँस्नुहोस्, तर घर छोडेर हिँड्ने काम, श्रीमती लिएर अर्को श्रीमती लिएर हिँड्ने काम, अर्काको श्रीमान लिएर हिँड्ने काम त्यो चाहिँ बन्द गर्नुहोस्। बोल्नुहुन्छ, हाँस्नुहुन्छ, मैले बारम्बार भनिरहेको छु, आजभोलिको जमाना हो, तर घर छोडेर हिँड्ने काम नगर्नुहोस्, एकअर्काको घरबार बिगार्ने काम नगर्नु होला है। मजाले हाम्रो साथी छ नि त यार, हाम्रो साथी छ, बुढीलाई खुदै हामीले भन्छौँ मेरो साथी छ यो छ भने, मैले सिधै बताउने हो नि। मिल्ने साथी, एकदम डिप मिल्ने साथी छ भने बताउँदा कुनै फरक पर्दैन कि, सबै कुरा बताउँदा फरक पर्दैन। तर साथी भन्दै लिएर हिँडेर, श्रीमती घर हुँदाहुँदै लिएर बोकेर हिँडेर मैले बिहे गर्छु भनेर लिएर हिँड्दा चाहिँ त्यो गलत हो है। मेरो पनि एकदम मिल्ने साथी छ, कहिले मैले बिहे गर्छु, कहिले मैले लिएर हिँड्छु, कहिल्यै भनेर, त्यो भएर तपाईँहरू सुध्रिन जरुरी छ। भिडियो सबैले सेयर गर्नु, सबैलाई काम लाग्न सक्छ है। यस्तो गर्न चाहिँ भएन। करिश्मा ढकाल जसरी पनि आउनु पर्यो, जसरी पनि आउनु पर्यो है।